श्री हरि जय श्रीमन नारायण। हरितालिका तीज व्रतकथा हजुरहरूका सामनेमा लिएर उपस्थित भएको छु। यो तिजको व्रतकथा कस्तो रहन्छ भनेर भगवान शिवसँग माता पार्वतीले सोध्नुहुन्छ, प्रभु यो हरितालिका तिजको व्रतकथा कस्तो रहन्छ मलाई सुनाइदिनुहोस् भनेर माता पार्वतीले भगवान शिवसँग सोधिसकेपछि भगवान शिवले पार्वती मातालाई हरितालिका तिजको यानि कि तिजको यो व्रतकथा सुनाउनु भएको प्रसङ्ग छ। म यो हरितालिका तिजको कथा हजुरहरूका सामनेमा प्रस्तुत गर्नेछु। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु हुनेछ। भन्दै भन्दै अब सुरु गरौँ हरितालिका तिजको व्रतकथा। 88,000 शौनकादि ऋषिहरूले अत्यन्तै ठुलो यज्ञ गरिरहनु भएका बेला त्यो यज्ञ क्षेत्रमा शौनकादि ऋषिहरूका सामनेमा सुतजी महाराज पुग्नुभयो। जसै सुतजी महाराज पुग्नुभयो, सुतजी महाराज पुगिसकेपछि 88,000 शौनकादि ऋषिहरूले सोध्नुहुन्छ, प्रभु हामीले धेरै कुराहरू जान्यौँ तर यो हरितालिका तिजको कथाका बारेमा हामीलाई थाहा भएन। हरितालिका तिजको व्रत कसरी लिने, यो कथा कस्तो रहन्छ, यो कथाको प्रभाव के रहेको छ मलाई बताइदिनुहोस् भनिसकेपछि हरितालिका तिजको व्रतको कथा जसले सुन्दछ, यो कथा सुन्नाले मात्रै पनि जुनसुकै स्त्रीले पनि यो कथा सुन्दछिन् भने त्यस्ता स्त्रीहरू अत्यन्तै ठुलो पाप राशि भए तापनि पाप राशिबाट मुक्त भएर जाँदछन्। यदि व्रत लिन सक्दैनन् तर कथा मात्रै सुन्छन् भने त्यस्ता पनि आफ्ना ठुला ठुला पापहरूलाई नाश गरेर अनि पुण्यको भागीदारी हुन्छन्। त्यस्तो परम पवित्र यो हरितालिका तिजको कथा रहेको छ। मन्दारमाला कुलितालकायै कपालमालाङ्कित शेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। भगवान शम्भु भन्नुहुन्छ, भगवान शम्भुका विषयमा सुतजी महाराज 88,000 शौनकादि ऋषिहरू भन्नुहुन्छ, भगवान कस्तो हुनुहुन्छ त भन्दा दिगम्बर रूप धारण भएका भगवान शङ्कर हुनुहुन्छ। अत्यन्त उत्तम नवीन वस्त्र धारण गर्नुभएका, पुष्पले ढाकिनुभएका, पुष्प पनि कस्तो त भन्दा कल्पवृक्षका अनेक पुष्पहरूले ढाकिनुभएका, कपाल रूपी माला धारण गर्नुभएका त्यस्ता भगवान शङ्करलाई म नमस्कार गर्दछु। कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्करम गुह्याद गुह्यतरम गुह्यम कथयस्व महेश्वर। कैलाशको शिखरमा बसेका बेलामा भगवती जगदम्बिका माता पार्वती भगवान शङ्करलाई सोध्दै हुनुहुन्छ, गुह्याद गुह्यतरम गुह्यम कथयस्व महेश्वर। हे महेश्वर, गुह्यमा पनि अत्यन्त गुह्य गोपनीय जुन कथा छ, जुन प्रसङ्ग छ, यो हरितालिका तिजको प्रसङ्ग मलाई बताइदिनुहोस्। सर्वेषां सर्वधर्माणां अल्पायासं महत्फलं प्रसन्नोसि यदा नाथ तथ्यं ब्रूहि ममाग्रतः। सर्वेषां सर्वधर्माणां सबै धर्महरूको पनि सार भएको, थोरै गर्नाले, थोरै एकै दिन मात्रै दुःख गर्नाले, एकै दिनको व्रत लिनाले मात्रै पनि भगवान शङ्कर प्रसन्न हुने, हजुर प्रसन्न हुने जुन फल हो त्यो मलाई सुनाइदिनुहोस्। केन त्वं हि मया प्राप्त स्तपोदान व्रतादिना आदि मध्यान्तरहितो भर्ता चैव जगत प्रभु। केन, मैले के कुन व्रत गर्दा तपाईँलाई प्राप्त गर्न सके? माता पार्वती सोध्दै हुनुहुन्छ, हे प्रभु हजुरलाई प्राप्त गर्नको लागि गरिएको मैले गरेको व्रतको नाम के हो? कुन व्रत गर्दा मैले हजुरलाई प्राप्त गरेको थिएँ? यो व्रत मलाई सुनाइदिनुहोस्। मैले थाहा पाइनँ, अन्जानमा मेरो भयो व्रत, हजुरको प्राप्तिका निमित्त अन्जानमा मैले व्रत गरेँ, मलाई बताइदिनुहोस् कुन व्रत गरेर मैले हजुरलाई प्राप्त गरेको हुँ, त्यो गुह्यतम व्रत मलाई बताइदिनुहोस् भनेर माता जगदम्बिका पार्वतीले भगवान शङ्करसँग सोध्दै हुनुहुन्छ। आदि मध्यान्त रहितो भर्ता चैव जगत प्रभु, हजुर यस्तो भर्ता हुनुभयो, श्रीमान हुनुभयो जसको आदि र मध्य छैन, आदि र अन्त्य नभएका त्यस्ता हजुर जस मेरा श्रीमान हुनुभयो, कुन कारणले कुन व्रतका प्रभावले गर्दा तपाईँ हुनुभएको हो, त्यो व्रतको मलाई महिमा बताइदिनुहोस् भनेर भगवती जगदम्बिका पार्वती माताले सोधिसकेपछि भगवान शङ्कर माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, शृणु देवी प्रवक्ष्यामि तवाग्रे व्रतमुत्तमं यद्गोप्यं मम सर्वस्वं कथयामि तव प्रिये। हे देवी शृणु, तिमीलाई म बताउने छु, एकदम गुह्याति गुह्यतम कथा जुन छ त्यो तिमीलाई म बताउने छु। यद्गोप्यं मम सर्वस्वं कथयामि तव प्रिये, जुन चाहिँ मेरो गोप्य कथा छ त्यो कथा म तिमीलाई सुनाउने छु हे प्रिय भनेर भगवान शङ्करले आफ्नी अर्धाङ्गिनी पार्वतीलाई भन्दै हुनुहुन्छ। यथा चोडुगणे चन्द्रो ग्रहाणां भानुरेव च वर्णानां च तथा विप्रो देवानां विष्णुरेव च, नदीनां च यथा गंगा पुराणानां च भारतम, वेदानां च यथा साम इन्द्रियाणां मनो यथा। जस्तो प्रकारले भगवान भन्दै हुनुहुन्छ, शङ्करजी भन्नुहुन्छ, आकाशमा जस्तो प्रकारले ताराहरूमा चन्द्रमा अत्यन्त श्रेष्ठ छन्, नवग्रहहरूमा आदित्य श्रेष्ठ छन्, चारै वर्णमा ब्राह्मण श्रेष्ठ छन्, देवताहरूमा विष्णु श्रेष्ठ हुनुहुन्छ, नदीहरूमा गङ्गाजी श्रेष्ठ बताइएको छ भनेदेखि पुराणहरूमा महाभारत श्रेष्ठ छन्, चारै वेदमा सामवेद, इन्द्रियहरूमा मन श्रेष्ठ जसरी छन् त्यसरी नै यो व्रत व्रतहरूमा सबैभन्दा श्रेष्ठ व्रत भनेर हरितालिका तीजलाई बताइएको छ। व्रतहरूको राजा भनेर बताइन्छ। जुन व्रतको शक्ति वा प्रभावले तिमीले मलाई प्राप्त गरेकी थियौ त्यो व्रत म तिमीलाई सुनाउँछु। येन व्रत प्रभावेण प्राप्तम अर्धासनम मम, मेरो अर्ध आसनलाई तिमीले प्राप्त गरेकी थियौ त्यो व्रत म तिमीलाई बताउनेछु। हेर, तत्सर्वं कथयिष्येऽहं त्वं च मे प्रियसि यतः, जुन कारणले तिमी मेरी प्रियसी हौ, प्रियतमा हौ, यसैले म तिमीलाई त्यो सबै कुराहरू म बताउने छु। भाद्रे मासे सीते पक्षे तृतीया हस्त संयुता मदनुष्ठान मात्रेण सर्व पापै प्रमुच्यते। भाद्र मास, भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिमा जुन हस्ता नक्षत्रले युक्त भएको दिन आउँदछ, त्यो दिन मेरो व्रत गर्नाले भाद्र महिनाको तृतीया तिथि, भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि यदि हस्ता नक्षत्र पनि आउँछ भने त्यो अत्यन्त उत्तम हुन्छ। त्यो दिन मेरो व्रत कसैले गर्दछ भने मैले नदिने कुरा केही पनि छैन, म सबै कुराहरू मेरा भक्तलाई दिन्छु भनेर भगवान शङ्कर भन्दै हुनुहुन्छ। जुन हरितालिका तीज भनेर भनिन्छ, त्यो तीजका दिन यानि कि भोलिका दिन तृतीया तिथिका दिन यदि कसैले जलाहार पनि नगरे, तपाईँको फलाहार पनि नगरे, निलाहार रहेर कोही पनि आहार नगरिकन बस्दछ भनेदेखि त्यस्ता व्यक्तिलाई मैले उत्तम फल प्राप्त दिन्छु। जेसुकै फल चाहन्छ उसले, त्यो व्यक्तिले चाहेको फल म प्रदान गर्दछु। यसैले जुन व्रत तिमीले आफ्ना पिता हिमालयका घरमा बसेर पालन गरेकी थियौ त्यो व्रतको वृत्तान्त म तिमीलाई भन्दछु, एक चित्त भएर सुन। शिवको तपस्याको वचन गरेर तिमीले के गर्यौ त एक दिनको कुरो हो। पार्वतीले भन्दछिन्, कथम कृतम मया नाथ व्रतानाम उत्तमं व्रतम तत्सर्वं श्रोतुम् इच्छामि त्वत्काशान महेश्वर। हे प्रभु, मैले मेरा पिताका घरमा यानि कि माइतमा बसेर कसरी हजुरको व्रत गरेँ, मलाई त थाहै छैन, यादै छैन, मैले कसरी हजुरको व्रत गरेँ, यो मलाई सुनाइदिनुहोस् यो प्रसङ्ग भनेर माता पार्वतीले भगवान शिवसँग सोधिसकेपछि अस्ति तत्र महादिव्यो हिमवागवानगः उत्तम नाना मणि समाकीर्णो नाना द्रुम समाकुल। अब त्यति बेला पार्वतीले बिन्ती गरिसकेपछि भगवान शङ्कर भन्नुहुन्छ, हे प्रियतमा, हिमालय नाम गरेको एउटा अत्यन्त उत्तम गिरिराज रहेको छ। त्यो हिमालयको राजा बनेर तिम्रा पिताजी हुनुहुन्छ, हिमालय पर्वत भनेर जसलाई भनिन्छ। तिम्रा पिताजीका महलमा तिमी बसिरहेका बेलामा नाना पक्षी समायुक्तो नाना मृग विचित्र यत्र देवा सगन्धर्वा सिद्धचारण गुह्यका। त्यो पर्वत कस्तो छ त भन्दा नाना प्रकारका पक्षीहरूले सुशोभित भएको, देवता गन्धर्वहरूले नृत्य गर्नेवाला, विचरन्ती सदा तुष्टा गन्धर्वा गीत तत्परा, गन्धर्वहरू गान गर्दै गर्दै त्यो हिमालय पर्वतमा घुमिरहन्छन्। त्यस्तो दिव्य हिमालय पर्वत रहेको छ। त्यो हिमालय पर्वतमा हे प्रिय, तिमीले बाल्य अवस्थामा त्यहाँ बसेर 12 वर्षसँग निकै कठोर तपस्या गर्यौ। 12 वर्षसम्म बाल्य अवस्थामा ठुलो तपस्या गर्यौ। अधोमुखी भएर धुवाँ पिएर रुखमा बसेर रुखमा उँभो खुट्टो लगाएर उँधो मुख पारेर अनि उँधोबाट धुवाँ लगाएर धुवाँ पिएर पनि तिमीले अनेकौँ वर्षहरू बितायौ। त्यसपछि 64 वर्ष पर्यन्त वृक्षका पातहरू मात्रै झरेका सुकेका पातहरू खाएर तिमीले तपस्या गर्यौ। आब्दद्वादशकं देवीं धूम्रपानमधोमुखे संवत्सरं चतुष्षष्टि पक्व पर्णासनं कृतम। तिमीले चाहिँ अब त्यहाँ चाहिँ पाकेका अन्नहरू नखाइकन पर्णहरू भनेका सुकेका पातहरू मात्रै खाएर 64 वर्षसम्म तिमीले बितायौ। यस्तै गरी जलमा उभिएर तथा वैशाख जेठको महिनामा आगो तापेर तपस्या गर्यौ। श्रावणम च बहिर्वासाः अन्नपान विवर्जिताः। साउन र भदौ महिनामा खानपान त्यागेर खुल्ला मैदानमा ओत नलागिकन तिमीले चारैतिर तपस्या गरेर बस्यौ। यस्ता प्रकारले तिम्रो तपस्या देखेर हिमालय पर्वतलाई अत्यन्तै कष्ट भयो। मेरी छोरी, बाल्यकालबाट नै तपस्या गरिरहेकी छन्। यो तपस्याबाट मलाई कष्ट भयो भनेर चिन्तित भएका तिम्रा पिताले विचार गरे, अब यिनलाई कसैका साथमा विवाह गरेर पठाइयो भने, मेरी छोरीको विवाह मैले गरिदिएँ भने, अब कसैलाई विवाह गरेर पठाइदिएँ भने कमसेकम ज्वाइँका घर गएपछि यति दुःख पाउने थिएनन् मेरी छोरीले भन्ने विचार गरेर तिम्रा पिताले विवाह गर्ने विचार गर्नुभयो। यति नै बेला तिम्रा पिताका घरमा नारदजी महाराज आइपुग्नुहुन्छ। ब्रह्माका पुत्र नारदजी महाराज आइपुग्नुभयो। अनि त्यहाँबाट नारदजी आइसकेपछि तिम्रा पिताले नारदलाई सोध्नुहुन्छ, किमर्थम आगता स्वामिन वदस्व मुनिसत्तमं महद्भाग्येन सञ्जातं त्वदागमनमुत्तमम्। तपाई किन आउनुभयो? मेरा घरमा तपाई आएर मेरो घर पवित्र भएको छ, हे नारद हजुरले बताइदिनुहोस् भनिसकेपछि नारदले भन्नुभयो, शृणु शैलेन्द्र मद्वाक्यं विष्णुना प्रेषितोम्यहं योग्यं योग्याय दातव्यं कन्यारत्नम् इदं त्वया। हे शैलेन्द्र, हे हिमालय, तपाई सुन्नुहोस्, मलाई भगवान विष्णुले पठाउनु भएको हो। तपाईकी छोरी योग्य छिन्, यसैले तपाईकी छोरीको लागि योग्य वर भगवान विष्णु हो। विष्णुले मलाई पठाउनु भएको छोरी माग्न भनेर दिनुहोस् भनिसकेपछि हिमालय खुसी भए। वासुदेव समो नास्ति ब्रह्म शक्र शिवादिषु। वासुदेव जस्तो, भगवान विष्णु जस्तो अर्को कोही पनि छैन। न ब्रह्मा छन्, न शक्र छन्, न इन्द्र छन्, न शिव छन्, कोही छैनन्। यसैले तिम्री छोरी तिम्रो ज्वाइँ बन्न योग्य भनेका वासुदेव भगवान मात्रै हुनुहुन्छ। तस्मै देया त्वया कन्या अत्रार्थे सम्मतिर्ममः। तिमीले तिम्री कन्या वासुदेवलाई देऊ भनेर नारदजीले भनिसकेपछि हिमालय भन्दछन्, वासुदेव स्वयं देव कन्यां प्रार्थयते यदि तदा मया प्रदातव्या त्वदा गमन गौरवा। यदि वासुदेव भगवान विष्णु स्वयं मेरा घरमा आएर छोरी माग्नुहुन्छ, हे हिमालय मलाई तिम्री छोरी देऊ भनेर भन्नुहुन्छ भने म दिन तयार छु। हे नारद तपाईँ आउनुभयो, म खुसी भएको छु। इत्येवं गदितं श्रुत्वा नभस्यन्तर्दधे मुनि ययौ पितां धरं शङ्ख चक्र गदाधरम। अब यस्ता प्रकारले यो कुरो सुनेर नारदजी महाराज दौडिएर वैकुण्ठ जानुभयो। वैकुण्ठमा गएर नारदजीले सुनाउनुभयो, शङ्ख चक्र गदाधर धारण गर्नुभएका भगवान विष्णुका अगाडि बसेर हात जोडेर कृताञ्जलि पुटो भूत्वा मुनीन्द्र समभासतः, कृताञ्जलि गरेर दुई हात जोडेर अनि मुनिले ती नारदले भगवान विष्णुका साथमा भन्नुहुन्छ, श्रेणुदेव भवत् कार्य विवाहो निश्चितस्तवः। हे प्रभु, मैले हजुरको विवाहको निश्चय गरेर आएको छु। हिमालय पर्वतकी पुत्री पार्वतीका साथमा हजुरको विवाह निश्चित गरेर आएको छु, हजुरले जानु पर्यो। इत्युक्त्वा स तु देवर्षिर्नारदो गृहमागत हिमवांस्तु तदा गौरीम् उवाच वचनं मुदा। आहा, यति भनिसकेपछि यतापट्टि नारदजी महाराज पनि जानुभयो। अब यो सुनिसकेपछि यी हिमवानले पनि हिमालयले विचार गरे, ओहो मेरी छोरी मेरी कन्या भगवान शिवलाई दिन पाउँदा अत्यन्त खुसी भएको छु भनेर हिमालय खुसी भएर आफ्नी मेनकाका साथमा पत्नीका साथमा गएर भन्न लागे। गौरीले पनि यो कुरो सुन्नुभयो। माता पार्वतीले सुनिसकेपछि माता पार्वती अत्यन्त दुखी हुनुभयो। राम राम, मैले त भगवान शिवभन्दा अर्को कोही पनि पति प्राप्त हुनुहोस् भनेर कल्पना गरेको छुइनँ, मैले त जसरी पनि भगवान शिवलाई नै पतिका रूपमा स्वीकार गर्नेछु भनेर माता पार्वतीलाई दुःख लाग्यो। अब आमा बुबाको विपरीत जान पनि सक्दिनँ, के गरौँ भनेर दौडिएर आफ्ना साथीका घरमा जानुभयो, सखीका घरमा जानुभयो। सखीकामा गएर पलायन्तिम तदा दृष्ट्वा सखीम वचनमब्रवीत, सखीका साथमा गएर रुन लाग्नुभयो। हे सखी, म के गरौँ, मेरा बुबा आमाले म त शिवका साथमा विवाह गर्छु भनेर लागि परेकै थिएँ, तर मेरा बुबा आमाले मलाई चाहिँ विष्णुका घरमा विष्णुलाई बिहे गरेर दिन भनेर खोजिरहनु भएको छ। अब म के गरौँ हे सखी भनेर यस्ता प्रकारले पार्वती माताले भनेको सुनेर किमर्थम दुखिता देवी कथयस्व ममाग्रतः न ततो भविष्यति सुखम तत्करिष्ये न संशय। चिन्ता नगर देवी, अब हामीले सुख हुने काम गर्नुपर्दछ भनिसकेपछि सखीले भन्दछन्, पिता यत्र न जानाति गमिष्यामो हि तद्वनम् इत्येवं सम्मतिं कृत्वा नीता सा च महद्वनम्। हे मित्र, अब यसरी पार्वतीकी साथीले भन्दछिन्, हे मित्र, अब हामी हाम्रा पिताले नजान्ने ठाउँमा नदेख्ने ठाउँमा काहीँ जङ्गलमा गएर लुकेर बस्नु पर्दछ। यदि तिमीले चाहेको शिव हो, तर तिम्रो विवाह यदि तिम्रा पिताजीले अन्त कतै विष्णुसँग गरिदिनुहुन्छ भने तिमी त्यहाँ नबस, जाउँ कहीँ भनेर त्यो साथीले लिएर गई। पिता निरीक्षयामास हिमवांस्तु गृहे गृहे अब हिमालय पर्वतले आफ्नी छोरी हराइसकेपछि घर घरमा खोज्न थाले, केन नीता च मे पुत्री देव दानव किन्नरै। ओहो, मेरी छोरी कसले लग्यो होला? देवताले लगे कि दानवहरूले लगे कि किन्नरले लगे कि जङ्गली पशुहरूले पो खायो कि अथवा चाहिँ कहाँ गयो? नारदाग्रे कृतम सत्यम किम दास्य विष्णवे पिचह। मैले नारदलाई भनिसकेको थियो भगवान विष्णुलाई छोरी दिन्छु भनेर, ज्वाइँ भनेर आउनुहोस् भनेर भनिसकेको थिएँ। अब म के गरौँ भनेर हिमालय पर्वत त छोरी हराएको चिन्ताले पिरले पिरोलिएर मूर्छा परे। मूर्छा परिसकेपछि हिमालय पर्वत भन्दछन्, अब मूर्छा परे, ला मेरी छोरी कहाँ गई होला, जङ्गलमा एक्लै के गरिरहेकी होला? केनापि दुष्ट सत्येन कन्यारत्नम हरितम ममः, कुन चाहिँ दुष्टले मेरो कन्यालाई हरण गर्यो? दष्टार का वा काल सर्पेण सिंह व्याघ्रे नवाहतम, अथवा सर्पले मार्यो कि सिंहले बाघले पो मार्यो कि जङ्गलमा, नजाने क्वगता पुत्री केन दुष्टेन वाहता, मेरो दुष्ट कुनै दुष्ट पापिष्टले पो मेरी पुत्रीलाई मेरी छोरीलाई हरण गर्यो कि भनेर हिमालय पर्वत अत्यन्त काम्दै काम्दै भुइँमा ढले। यसरी ढलिसकेपछि गाउँका सारा गाउँलेहरू आए, आएर उनलाई सम्झाउँछन्, हे हिमालय यसरी चिन्ता नगर भनेर। अब गिरि वर्धना दत्तम यावत् तदालोकन कारणात् सिंह व्याघ्रश्च भल्लुकैर आदिभिश्च महावनम। यत्रो ठुलो जङ्गलमा सिंहहरूले भालुहरूले बा कतै बाघ भालुले खायो कि मेरी छोरीलाई, कहाँ गई मेरी छोरी, अब के गरौँ? नदीम रम्यम तत्तिरेच महागुहाम, अब त्यहाँ कहाँ गई होला छोरी भनेर यता हिमालय पर्वत चिन्तित भइरहेका बेलामा पार्वती आफ्नी साथीका साथमा नदीका किनारमा गएर एउटा ठुलो गुफामा लुक्नुभयो। माता पार्वती ताम प्रविश्य सखी सार्धम अन्नपान विवर्जितम। अब गुफामा त खानेकुरो केही थिएन। अब त्यहाँ गुफामा खानेकुरो केही नभइसकेपछि माता पार्वती त्यहीँ गुफामा प्रवेश गर्नुभयो साथीका साथमा। संस्थाप्य, अब त्यहाँ गुफामा प्रवेश गरेर संस्थाप्य बालुका लिङ्गम पार्वत्या सहितम मम। अब त्यहाँ गइसकेपछि माता पार्वतीले एउटा बालुवाको लिङ्गलाई स्थापित गर्नुभयो अनि बालुवाको लिङ्गमा भगवान शिवको आराधना गरेर पूजा गर्न लाग्नुहुन्छ। भाद्र शुक्ल तृतीयायाम अर्चयन्तु हस्तभे। अब हस्ता नक्षत्र आएको भाद्र शुक्ल तृतीया तिथि जुन हरितालिका तीज भनेर भन्छौँ, त्यो हरितालिकाका दिनमा माता पार्वतीले निराहार केही पनि खानु भएन, एकोहोरो भएर भगवान शिवको मात्रै चिन्तन गरिरहनु भएको छ। भगवान शिवको चिन्तन गर्दै गर्दै अरू चिज सारा चिजहरू त्यागेर, जल पनि त्यागेर, फल पनि त्यागेर, पत्ता पनि नखाई, मुखमा एउटा थोपो पानी पनि नलगाइकन भाद्र शुक्ल तृतीयायाम अर्चयन्ति तु हस्तभे। अब यस्ता प्रकारले भाद्र शुक्ल तृतीयाका दिन आयो। तत्र वाद्येन गीतेन रात्रौ जागरणम कृतम। अब भगवती जगदम्बिका ती पार्वतीले, हे पार्वती तिमीले त्यहाँ चाहिँ भाद्र शुक्ल तृतीयाका दिन तिमीले जागरण पनि गर्यौ। रात्रिको समयमा वाद्येन गीतेन रात्रौ जागरणम कृतम, वाद्य बजाउँदै बजाउँदै गीतहरू गाउँदै गाउँदै भगवानका भजन कीर्तन गाएर रातभरि जागरण बस्यौँ। तेन व्रत प्रभावेण आसनम चलितम मम, तिम्रा व्रतका प्रभावले, तिम्रो त्यो हरितालिका तिजको व्रतका प्रभावले मेरो आसन डगमगाउन लाग्यो, हल्लिन लाग्यो। हो के भएछ भनेर जसै मैले आँखा खोलेर हेर्दा तिमीले तपस्या गरेर तिम्रो तपस्याका प्रभावले मेरो आसन हल्लिएको भन्ने कुरो मैले बुझेँ। सम्प्राप्तोऽहं तदा यत्र त्वं सखीभिः सह संयुत। अब म तिम्रा साथीहरूका साथमा तिमीले तपस्या गरेका ठाउँमा म त्यहाँ गएँ। प्रसन्नोस्मि मया चोक्तम वरं ब्रूहि वरानने, म प्रसन्न छु, वरदान माग भनेर मैले तिमीलाई भन्दाखेरि तिमीले के भन्यौ त त्यति बेला भने, हे प्रभु यदि देव प्रसन्नोसि भर्ता भव महेश्वर, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने प्रभु मेरो श्रीमान बनिदिनुहोस्, मलाई बिहे गर्नुहोस्, मेरा साथमा बिहे गर्नुहोस्, म विष्णुसँग बिहे गर्न चाहन्न भनेर तिमीले भन्यौ। तत प्रभाते सम्प्राप्ते नद्यम कृत्वा विसर्जनम कैलासम पुनरेव च। अब तिम्रो कुरो सुनेर लौ हुन्छ म तिम्रो श्रीमान बन्छु भनेर म फर्केँ। तिमीले बिहान त्रयोदशीका दिनमा व्रत गरेर चतुर्दशीका दिनमा तिमीले के चौथीका दिनमा तिमीले तृतीयाका दिन व्रत गर्यौ र चौथीका दिनमा तिमीले त्यो सबै फुलपाती लगेर विसर्जन गर्यौ। अनि पारणम तु तत कृत्वा यदस्ति वनगोचर, जङ्गलमा जे पाइन्छ त्यसैले व्रतको पारायण गरेकी थियौ। पुनस्तत्रैव सुप्तासी सख्या सार्धम वरानने, साथीका साथमा तिमी त्यहीँ सुत्यौ। अब त्यहाँबाट आफ तिम्रा पिताजी पनि खोज्दै खोज्दै आए। हिमालय पर्वतले आफ्नी छोरी मूर्छामा परेको, रातभरि दिनभरि केही नखाई बसेको, कति दिनदेखि भोकै बसेको र मूर्छा परेको देखिसकेपछि अन्विष्य च चतुर्दिक्षु पान भोजन वर्जितः, ओहो खाना पिना छोडेर चारै दिशामा खोज्दै खोज्दै तिम्रा पिताजी आइपुगिसकेपछि तिमीलाई त्यहाँ सुतेको देखेर तिम्रा पिताजीले उठाएर अनि त्यहाँबाट हातमा राखेर भन्न लागे, सिंह व्याघ्रा देवेर घोरम किमर्थम वनमागत। हे छोरी, तिमीलाई सिंहहरूले बाघहरूले खान सक्थे, तिमी किन जङ्गलमा आयौ भनिसकेपछि पार्वतीले भनिन्, भगवान शङ्करका साथमा पति प्राप्त हुनुहोस्, भगवान शङ्कर भन्दा अर्को दोस्रो मेरो मनमा कोही पनि छैन, भगवान शङ्करै मेरो पतिका रूपमा हुनुहोस् भनेर मैले जङ्गलमा आएकी हुँ। हे पिताजी, तपाईँले विष्णुका साथमा विवाह गराउन लाग्नुभयो, यसैले शङ्करै मेरो पति हुनुहोस् भनेर जङ्गलमा आएकी हुँ, हजुरले मेरो विवाह शङ्करसँग गरिदिनु पर्यो। तदासी तात यदि माम ईश्वराय तदा गृहम् आगमिष्यामि नैव चेद इह स्थास्यामि निश्चितम्। यदि तपाईँले भगवान शिवसँग मेरो विवाह गराइदिनुहुन्न भने म तपाईँका घरै आउँदिनँ, म तपाईँका घरमा आउँदिनँ भनेर तिमीले भनिसकेपछि लौ हुन्छ, त्यसो भए म बिहे गराइदिन्छु भनेर तिम्रा पिताजीले भन्नुभयो। अब तिम्रा पिताजीले भनिसकेपछि तिम्रो विवाह अन्जानमै हरितालिका तीजका समयमा यो भाद्र शुक्ल तृतीयाका दिन तिमीले अन्जानमा रातभरि जागरण बसेर दिनभरि निराहार भएर व्रत लिएका कारणले तिमीले मलाई प्राप्त गरेकी छौ। यो सुनेर भगवती जगदम्बिका भन्नुहुन्छ, नामेदम कथितम देव विधिम वद मम प्रभु। ओहो, तपाईँले यो व्रतको नाम त मलाई बताउनु भयो, आफ्ना सखीहरूका साथमा तिमीले व्रतको प्रभावले भगवानको हरण गरेको भएका हुनाले हरितालिका हरितालिका भनेर बताइएको हो। यसैले यो व्रतको अत्यन्त ठुलो महिमा छ भनिसकेपछि भगवती जगदम्बिका माता पार्वती सोध्नुहुन्छ, प्रभु उसो भए यो व्रत कसरी गर्ने हो, यो व्रतको फल के छ, यो मलाई बताइदिनुहोस् भनेर सोधिसकेपछि ईश्वरले भन्नुहुन्छ, शृणु देवी प्रवक्ष्यामि सौभाग्य रोग्यवर्धकम। यो व्रत कसरी गर्ने भनेदेखि हे पार्वती तिमी सुन, सौभाग्य बढाउने के हो,